नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अब हाम्रो पहाडमा दसैँ चाडबाड नजिक आउँदैछ, त्यसले गर्दा मैले एउटा दसैँ तिहार विषय लिएर एउटा सानो कथा भनौँ, हिस्टोरी क्रिएट गरेको छु। यो फोटो सँगसँगै त्यो हिस्टोरी पनि सुन्नुहोला अनि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। तपाईँले सुरुमा देखिहाल्नुभयो है, मेरो कथाको शीर्षक चाहिँ थियो आशाको दियो, the lamp of hope भन्छ होइन। अनि यो विषय लिएर एउटा छोटो कथा हजुरहरूलाई सुनाउँछु, मोटिभेसनल छ, सुन्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला। हाम्रो दार्जिलिङ पहाडमा चाहिँ सबैले देखेको हरियाली, डाँडाकाँडाहरू है, जहाँ चिया बगानहरू क्षितिजसम्म फैलिएको छ। अनि त्यहीँ हाम्रो दार्जिलिङमा एउटा गाउँ थियो अरे। त्यो गाउँको नाम चाहिँ म मेन्सन गर्दिनँ है, कुनै पनि गाउँ हुनसक्छ। अनि त्यो गाउँमा एकजना दम्पति बस्थे अरे, जसको नाम चाहिँ राम र सीता थियो अरे। अनि उनीहरूको चाहिँ दुईजना साना साना नानीहरू थिए अरे। अनि छोरीको नाम चाहिँ लक्ष्मी थियो अरे अनि छोराको नाम चाहिँ अर्जुन थियो अरे। उहाँहरू दुईजना बुढाबुढी राम र सीता एकदमै मेहनती थियो अरे। अनि चिया बगानमा काम गरेर चाहिँ आफ्नो परिवारहरू पाल्ने गर्थे अरे। तर केही दिनदेखि चाहिँ उनीहरूको समय चाहिँ राम्रो चलेको थिएन अरे, धेरै कठिनाइसँग बितिरहेको थियो अरे। अनि रामको स्वास्थ्य पनि ठिक थिएन अरे, जसले गर्दाखेरि चाहिँ बगानको काममा जानु पनि नसक्ने अवस्था भएको थियो अरे। अनि जो वाइफ हुनुहुन्थ्यो सीता, ऊ एक्लैले चाहिँ जसोतसो घर चलाइरहेको थियो अरे। तर अब दसैँ र तिहार नजिक आउँदै गर्दाखेरि चाहिँ उसको मनमा चाहिँ धेरै चिन्ता भइरहेको थियो अरे। हुन्छ नि अब होइन, दसैँ चाडबाड आएपछि घरमा के गर्ने कसो गर्ने, त्यस्तै चिन्ताले खाइरहेको थियो अरे। अनि दसैँ कसरी मनाउने होला भनेर सोचिरहेको थियो अरे। नानीहरूले नयाँ लुगा अनि मिठो खानेकुरा माग्छ, के दिनु होला भनेर सोचिरहेको थियो अरे। अनि अब त्यसरी दिन बित्दै जाँदैछ है। अनि दसैँको फुलपातीको दिन नजिकै आउँदै थियो अरे। अनि गाउँभरि रमाइलोको माहौल थियो अरे। सबैको घरमा चाहिँ अब सफा सुग्घर अनि सजावट रङ पोचेर भइरहेको थियो अरे। अनि लक्ष्मी र अर्जुन अरू केटाकेटीहरूसँग पिङ खेलेको र रमाइलो गरेको देखेर चाहिँ उदास हुन्थे अरे क्या दुईजना नानीहरू। अनि उनीहरूले चाहिँ आमाहरूलाई सोध्थे अरे, आमा हाम्रो घरमा किन दसैँ आउँदैन भनेर सोधे अरे। अनि आमाले चाहिँ अब आँसु लुकाउँदै, आउँछ नानी आउँछ, तिमीहरूले हिम्मत हार्यौ भने कसरी आउँछ र भन्दै नानीहरूलाई चाहिँ मोटिभेसन गर्थे अरे, उनीहरूलाई मोटिभेट गर्थे अरे है। अनि एक साँझ चाहिँ सीताले एउटा निर्णय गरेछ अरे, जो आमा हुनुहुन्थ्यो उनले रामलाई भनेछ अरे, आफ्नो हस्बेन्डलाई, हामीले हिम्मत हार्नु हुँदैन, दसैँ तिहार भनेको खुसी र आशाको पर्व हो। भोलिपल्ट बिहानै सीताले नानीहरूलाई लिएर बगानमा गएछ अरे। अनि बगानका मालिकसँग कुरा गरेछ अरे है, जो चाहिँ अलिक राम्रो हुनुहुन्थ्यो अरे। अनि पैसा अलिकति मागेछ अरे। अनि नानीहरूले पनि आमालाई सहयोग गरेछ अरे त्यस समयमा। अनि सानोतिनो काममा नानीहरूले पनि हात बटाएछ अरे। अनि दसैँको अष्टमीको दिन सीताले चाहिँ जसोतसो अलिकति भए पनि पैसा जम्मा गरेर चाहिँ उनीहरूलाई अब दसैँको चाडबाडको अलिकति हल्काफुल्का लुगाफाटाहरू किनिदिएछ अरे है। अनि दसैँको टिकाको दिन चाहिँ रामको स्वास्थ्य पनि अलिकति सुधार भएको जस्तो भयो अरे। अनि उनीहरूले सँगै बसेर चाहिँ दसैँको टिका लगाएछ। अनि एक अर्कालाई चाहिँ आफ्नो परिवारभित्र खुसी बाँडेछ। अनि नानीहरूलाई समृद्धिको आशीर्वाद पनि दिएछ। अनि त्यसरी दसैँ खुसी खुसीसँगले जसोतसो बित्यो। फेरि तिहार आएछ। अनि सीताले चाहिँ गाउँभरिका महिलाहरूसँग मिलेर देउस्यो भैलो खेल्ने तयारी गरेछ अरे। अनि लक्ष्मी र अर्जुन जो नानी हुनुहुन्थ्यो उहाँहरू पनि आमालाई सघाएछ अरे, उहाँहरूले पनि देउस्यो भैलो खेलेछ होइन। अनि घर सफा गरेछ उहाँहरूले आमालाई सघाउँदै। अनि आँगनमा दियोहरू पनि बाल्नु सघाएछ। अनि लक्ष्मीले चाहिँ आफ्नो साथीहरूसँग मिलेर देउसीको गीतहरू गाएछ। अर्जुनले भट्याउँदै गरेको है, जो अब नानीहरू हुनुहुन्थ्यो होइन, अनि उनीहरूको घरमा पनि तिहारको उज्यालो र खुसी चाहिँ मजाले छायो अरे के। अब दसैँको यसरी चाडबाड सकेर तिहारमा पनि यसरी उहाँहरूले सन्तुष्टिसँगले आफ्नो तिहार मनाउँदै गरेको है। अनि तिहारको अन्तिम दिन चाहिँ अब जति पनि अब त्यहाँनिर परिवार हुनुहुन्थ्यो उहाँहरू चारजना है, राम र सीताले चाहिँ आफ्नो नानीहरूलाई चाहिँ मायाले है, प्रेमले टीका लगाइदिएछ। अनि त्यो वर्ष उनीहरूको दसैँ र तिहार पहिलाको वर्ष जो पहिला मनाएको थियो त्यस्तो भव्य नभए पनि उनीहरू त्योभन्दा धेरै मूल्यवान भएर त्यो दसैँ चाहिँ अनि त्यो तिहार चाहिँ उनीहरूले बुझे अरे कि नानीहरूले पनि खुसी र उत्सवभन्दा बाहिर चाहिँ सजावटमा चाहिँ हुँदैन, खुसी र उत्सव चाहिँ कहिले पनि देखावटमा चाहिँ हुँदैन है, मनको आशा र परिवारको साथमा हुन्छ भन्ने कुराहरू बुझ्यो अरे। त्यसरी दिन बित्दै बित्दै जाँदाखेरि रामको पनि स्वास्थ्य धेरै सुधार हुँदै आयो अरे। अनि सीताले पनि अझै मेहनत गरे अरे है। अनि नानीहरूलाई चाहिँ पढाउनुमा एकदमै ध्यान दिए अरे। अनि त्यो दसैँ र तिहारले उनीहरूलाई चाहिँ एउटा ठुलो पाठ सिकायो अरे। त्यो चाहिँ के भन्दाखेरि जीवनमा जतिसुकै कठिनाइ आओस् है, अनि आशाको दियो चाहिँ कहिले पनि निभाउनु हुँदैन है। अनि एकजुट भएर सकारात्मक सोचका साथमा चाहिँ अगाडि बढ्यो भने कुनै पनि चुनौतीले हामीलाई हराउन सक्दैन भनेर चाहिँ उहाँहरूले एउटा पाठ सिके अरे। यसरी राम अनि सीताको परिवारको यो प्रेरणा देखेर गाउँको मान्छेहरूले पनि धेरै कुराहरू सिके अरे। यो हामीलाई यो कथाले के सिकाउँछ भने खुसीभन्दा ठुलो कुरो है, अनि एकअर्कामा विश्वासभन्दा ठुलो कुरो अरू केही हुन सक्दैन। हामीले पहाडमा धेरै यस्ता परिवारहरू छन् जसको चाहिँ धेरै कठिनाइहरूसँग जिन्दगी बितिरहेको हुन्छ। त्यसरी कठिनाइ आएको बेलामा आफूले हिम्मत हार्नु हुँदैन। जसरी उहाँहरूले गर्यो त्यसरी नै हामीले गर्नु सक्नुपर्छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला।